हेलो एभ्रिवान, हामी फेरि पनि आइसकेका छौँ है त। हामीले योभन्दा अगाडि के लिएर आएका थियौँ? ओल्ड is गोल्डको के अरे त्यो मोडल सेटहरूको सेट 1, सेट 2, सेट 3 र सेट 4 को भेरी सर्ट एन्सर क्वेसनहरू सल्भ गरेका थियौँ। आज अब त्यही ओल्ड is गोल्डको मोडल सेटको सेट 1 को अब सर्ट एन्सर क्वेसनको पालो या 5 मार्क्सको आउने क्वेसनको पालो, संक्षिप्त उत्तरात्मक प्रश्नहरूको पालो है त। सो त्यो भिडियो पनि हेर्नु भएको छैन भने चाहिँ हेरिहाल्नुहोस्। मैले भनेको थिएँ, के भनेको थिएँ, कुनै चिज पनि छाड्ने होइन, जताबाट क्वेसनहरू आउँछ हेरिहाल्ने है त। जताबाट पनि क्वेसनहरू आउन सक्छ, त्यसैले पछि पछुतो नहोस्, ह्यात्तेरिका शिवजी यो मैले किन हेरिनँ भनेर पछुतो नहोस्, त्यसैले जताबाट हुन्छ क्वेसन हेरिहाल्ने। सो ढिलो नगरी स्टार्ट गरिहालौँ। फर्स्टमा के भनेको छ, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा शिक्षणमा प्रयोग हुने विधिहरूको उल्लेख गर्दै कुनै दुईको बारेमा चर्चा गर्नुहोस् भन्यो। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा पढाउँदाखेरि के कस्ता विधिहरू अपनाउनु पर्यो भनेर यो कुरा मैले त त्यो युज गर्ने कुराहरू हो है। के कस्ता विधिहरू अपनाउनु पर्यो? सामाजिक अध्ययन भनेको के हो, यो मैले अलरेडी भनिसकेको छु। समाजका विभिन्न पक्षहरूको अध्ययन गर्नु। जीवन उपयोगी शिक्षा भनेको के हो? हामीलाई दैनिक जीवनमा काम लाग्ने जीवन उपयोगी सिपहरू सिकाउने शिक्षा हो। अब यो विषयमा हामीले कसरी पढाउने, के कुराहरूमा ध्यान दिने भन्यो है त। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको शिक्षणमा विभिन्न विधिहरू प्रयोग गरिन्छ। यी विधिहरूले विद्यार्थीलाई व्यावहारिक ज्ञान, आलोचनात्मक सोच र सामाजिक परिवेशसँग जोड्न मद्दत गर्छ। यस विषयमा प्रयोग हुने प्रमुख विधिहरू यस प्रकार छन् भन्यो। कुन कुन विधिहरू गर्नु पर्यो? व्याख्या विधि, पुरा व्याख्या गरेर एकदम इलाबोरेट गरेर पढाउन सकिन्छ यो कुराहरू भन्यो। अर्को प्रश्न उत्तर विधि, मैले प्रश्नहरू रेडी गर्ने, प्रश्नहरू रेडी गरेर हजुरलाई प्रश्नहरू सोध्ने वा प्रश्नहरू बाँडेर यो विषयको बारेमा यसरी पढाउन सकिन्छ। आयोजना विधि, प्रोजेक्ट वर्कहरू दिने, हजुरहरूलाई पढाएर मात्रै भएन, यो फिल्डमै गएर काम गर्नुहोस्, यसको बारेमा अध्ययन गर्नुहोस् भनेर प्रोजेक्ट वर्कहरू दिने। अर्को क्षेत्र भ्रमण, त्यही भइहाल्यो। जस्तो सामाजिक अध्ययनको बारेमा मैले हजुरहरूलाई पढाएँ, अब इतिहासको बारेमा पढाएँ त्यो भित्र भने ऐतिहासिक स्थलमै गएर मजासँग त्यसको बारेमा अध्ययन गर्नु पर्यो। त्यही भूमिका निर्वाह गर्ने विधि भन्यो, भूमिकाहरू एकदम बाँधेर। अर्को समस्या समाधान गर्ने विधि भन्यो, समस्याहरू हजुरलाई एउटा प्रब्लम दिने, ल एउटा कुनै जीवन उपयोगी शिक्षा सम्बन्धी कुनै एउटा के भन्छ प्रब्लम समस्या दिने, यसलाई समाधान गर्नुहोस् भनेर हजुरहरूलाई गर्न पठाएर त्यो अन्तर्वार्ता विधि, मजासँग म बस्छु, हजुरहरू बस्नुहुन्छ, अनि एकअर्का मैले हजुरलाई क्वेसन्सहरू सोध्छु, यो भनेको कस्तो अन्तर्वार्ता हजुरहरूलाई थाहा नै छ भनेको ऋषि त मलाई लाग्छ नि त, जनता जान्न चाहन्छ भनेर। त्यस्तै अन्तर्वार्ता विधि। अब के भनेको छ, यो मध्ये दुईवटा विधिहरूको चर्चा गर्नुहोस् भन्यो है त। एउटा के मैले लगेँ, एउटा आयोजना विधि भनेर लगेँ। आयोजना विधि एक प्रयोगात्मक र विद्यार्थी केन्द्रित शिक्षण विधि हो। यसमा विद्यार्थीहरूले वास्तविक जीवनसँग सम्बन्धित कुनै एक परियोजनालाई चयन गरी योजना बनाउने, कार्यान्वयन गर्ने र निष्कर्ष निकाल्ने गर्दछन्। जस्तै एउटा योजना, एउटा प्रोजेक्टहरू लग्ने है त। जस्तै मानौँ ल जीवनोपयोगी शिक्षा सम्बन्धी भनेको के हो, एउटा जीवनोपयोगीमा आवश्यक पर्ने सिपहरू सिकाउने, जस्तै समस्या समाधान गर्ने सिप, यसको बारेमा प्रोजेक्ट दिने हजुरहरूलाई एउटा, ल जानुहोस् हजुरहरूलाई एउटा प्रोजेक्ट दिने, यसको समस्या कसरी समाधान गर्नुहुन्छ भनेर एउटा प्रोजेक्ट दिने, आयोजना दिने, त्यो विधि भइहाल्यो। अर्को क्षेत्र भ्रमण, कक्षा कोठामा सिकेका सैद्धान्तिक ज्ञानलाई प्रत्यक्ष अवलोकन मार्फत पुष्टि गर्ने विधिलाई क्षेत्र भ्रमण भनिन्छ। सामाजिक अध्ययनमा ऐतिहासिक स्थल, सरकारी कार्यालय वा भौगोलिक क्षेत्रको भ्रमण गराएर वास्तविक अनुभव प्रदान गरिन्छ भन्यो। मैले अब बुकमा मात्रै क्लासमा मात्रै इतिहासको बारेमा पढाएर भएन, अब त्यो ऐतिहासिक ठाउँमा लगेर जानु पर्यो। त्यस्तै जस्तै सरकारी कार्यालयहरूको बारेमा मात्रै, मन्त्रालयहरूको मात्रै पढाएर भएन, त्यहाँ के कसरी काम हुन्छ भनेर त्यही ठाउँमा लगेर पढाउनु पर्यो है त। हामीले यस्ता यस्ता यो यो विधिहरू अपनाउन सकिन्छ। Why fear when Roshan sir is here भन्ने बुझ्नुभयो। सो अगाडि अर्कोमा जाउँ। अब अथवा भनेर अरमा पनि आउँछ, हजुरलाई थाहा नै छ यो कुरा। अब अन्तर्वार्ताका फाइदा र बेफाइदाहरू उल्लेख गर्नुहोस् भन्यो। अन्तर्वार्ताका फाइदाहरू के के होलान्? हामीहरू मैले ऋषि धमालले गर्छ नि, जनता जान्न चाहन्छ भनेर, त्यसरी एक आपसमा यसरी बसेर कुराकानी गर्दाखेरि क्वेसन एन्सरहरू सोद्धाखेरि के कस्ता फाइदाहरू होलान्, त्यसका के के बेफाइदाहरू होलान् भन्यो है त। ल, अन्तर्वार्ता भन्नाले कुनै व्यक्तिसँग प्रत्यक्ष संवाद गरी आवश्यक सूचना, विचार वा अनुभव सङ्कलन गर्ने विधि हो। तल अन्तर्वार्ताका फाइदा र बेफाइदाहरू उल्लेख गरिएको छ। अन्तर्वार्ता भनेको के हो? चट्ट पारेर लेख्ने भने अलरेडी भनेको थिएँ। अब अन्तर्वार्ताका फाइदाहरू।
गहन जानकारी प्राप्त हुन्छ अरे, गहन एकदम। हजुर र म यहाँ बसिरहेको छौँ, मैले हजुरलाई केही क्वेसन सोधेँ भने प्रायः त्यसको एकदम एकदम गहन जानकारी प्राप्त गर्न सकिन्छ कि नै? क्वेसन सोधेँ त्यहाँभित्र फेरि अझ क्वेसन सोध्न सक्छु, त्यहाँभित्र फेरि अझ क्वेसन सोध्न सक्छु। त्यसले के हुन्छ, एउटा एउटा क्वेसनबाट धेरै भित्र गएर गएर एन्सरहरू निकाल्न सक्छौँ। ऋषि धमालाले गरेर आउँछ नि त, एउटा क्वेसन सोध्छ फेरि अझ अर्को क्वेसन सोध्छ, प्रायः मान्छेहरूलाई प्रायः सोधे सोधेको छ नि। त्यस्तै अर्को लचिलोपन भनेको एकदम फ्लेक्जिबल हुन्छ। मैले हजुरलाई एउटा क्वेसन सोधेँ, हजुरले एन्सर भन्दैन, फ्याट एउटा दिमागमा क्वेसन आयो, फ्याट अर्को क्वेसन पनि सोध्न सक्छु कि नै? फ्याट अर्को क्वेसन सोध्न सक्छु। त्यो भनेको लचिलो भनेको फ्लेक्जिबल। अर्को के, प्रतिक्रिया तत्काल प्राप्ति भन्यो, एन्सर फ्याट्टै प्राप्त हुन्छ कि नै? कतै भागेर जान्छ कतै त्यो हुन्छ भन्ने हुन्छ, हुँदैन। त्यो भइहाल्यो। अर्को व्यक्तिसँग सम्बन्ध स्थापना, हजुर र म मजासँग गफगाफ गरिरहेको छौँ, क्वेसनहरू सोधिराखौँ, हजुरले एन्सर भनिराख्नु भएको छ भने हाम्रो सम्बन्ध पनि विस्तार होला। अर्को के, लक्षित समूहका लागि उपयोगी, जो लेख्न सक्दैन, जो पढ्न सक्दैन, जो ल आँखा जसको कमजोर छ, आँखा देख्दैन, उसलाई मैले प्रत्यक्ष रूपमा यहाँ बसाएर यसरी सोध्यो भने न उसलाई पढ्नको झन्झट न लेख्नको झन्झट, उसलाई अन्तर्वार्ता भनेको मुखले दिने हो नि त। त्यो भनेको लक्षित समूहका लागि पनि उपयोगी हुन्छ। यी के भए यसका फाइदाहरू भयो। बेफाइदाहरू के हुन् त है त? समय र श्रम एकदम धेरै लाग्छ। मैले यहाँ बसाएर हजुरलाई क्वेसन सोधेको छु, समय धेरै खर्च खेर जान्छ कि नै? त्यो भइहाल्यो। अर्को लागत उच्च, यहाँ पुरा व्यवस्थापन गर्नु पऱ्यो, सिटहरूको मिलाउनु पऱ्यो, अनि खाना यस्तो अन्तर्वार्ता दिने खाना पनि, खाजा नास्ता पनि व्यवस्था गर्नु पऱ्यो, लागत पनि धेरै लाग्छ। अर्को गोपनीयताको चुनौती, मेरो पर्सनल लाइफसँग कुनै रिलेटेड, हजुरहरूको पर्सनल लाइफसँग रिलेटेड मैले क्वेसनहरू सोधिदिन सक्छु, उता एन्सर भनेपछि त्यो एकदम आफ्नो गोपनीयता आफ्नो पर्सनल लाइफसँग जाने भयो कि नै? त्यस्तो पनि चुनौती समस्या आउन सक्छ। अर्को कौशलताको आवश्यकता, एकदम ज्ञान भएको दक्ष व्यक्ति, कुशल व्यक्ति भएको, जस्तै ऋषि धमला जस्तो व्यक्ति चाहियो कि नै अन्तर्वार्ता दिनको लागि? पुरा ल्यान्ठा फ्यान्ठा मान्छे भएर भयो भएन, ऋषि धमला जस्तै हजुरले यस्तो किन गर्नुभयो, कसरी गर्नुभयो, त्यस्तो एकदम कुशल भएको व्यक्ति पनि चाहियो अन्तर्वार्ता दिनको लागि। यसको लागि अर्को तुलनात्मक विश्लेषणमा कठिनाई भन्यो, विश्लेषण गर्न पनि कठिनाई हुने भयो क्या, ए यो सही हो कि गलत हो कि भनेर छुट्याउनु पनि गलत समस्या हुने भयो। त्यो भन्यो। यी भनेका यसका फाइदा भयो, यी भनेका यसका बेफाइदा भयो, बुझ्नुभयो होला है त। अर्कोमा जाउँ, दैनिक जीवनमा समस्या समाधान गर्न दर्शनले कसरी भूमिका खेल्छ भने दर्शन भनेको के हो? जगत, विश्व, सबको ज्ञान हुनु भनेको के हो? दर्शन हो है त। एकचोटि पानी खाइहालौँ, घाँटी सुकिहाल्छ, के गर्नु? सो दर्शन भनेको के अरे? जीवन, जगत र सत्यको बारेमा गहिरो सोच, विचार, ज्ञान हुनु दर्शन हो भनेको थिएँ मैले। अब यसले हाम्रो जीवनमा आइपर्ने विभिन्न किसिमका समस्याहरूलाई समाधान गर्न कसरी मद्दत गर्छ त? हामीसँग सब चिजको ज्ञान छ, सब चिजको पुरा के भन्छ सत्य तथ्य के हो सब थाहा छ भने समस्या समाधान गर्न इजी हुन्छ। सही गलत छुट्याउन मद्दत गर्छ भन्यो। हामीलाई सब चिजको विश्वको बारेमा गलत के गलत हो के सही हो भन्ने थाहा हुन्छ दर्शन भनेको। यहाँबाट के हुन्छ? सही गलत छुट्याउन मद्दत गर्छ। यो मैले कतिचोटि पढाइसकेको छु अगाडि। सोच्ने तरिकाको विकास गर्छ, हतारमा निर्णय नगरी कारण परिमाण सोचेर समस्यामा बुझ्न मद्दत गर्छ। धैर्य र आत्मनियन्त्रण सिकाउँछ, रिस, तनाव, डर कम गरेर शान्त भएर समाधान खोज्ने प्रेरित गर्छ है त। अरू के? जीवनको उद्देश्य र प्राथमिकता स्पष्ट बनाउँछ। हाम्रो जीवनको उद्देश्य के हो, हामी यो संसारमा जन्मिनुको कारण के हो भन्ने कुरा सिकाउँछ। अर्को के? सहिष्णुता र सहअस्तित्व बढाउँछ भन्यो। फरक विचार मानिससँग मिलेर समाधान खोज्ने क्षमता बढ्छ। अर्को व्यवहार सुध्रिन्छ। सत्य, अहिंसा, करुणा, न्याय जस्ता मूल्यको सम्बन्ध र समाजका समस्या घटाउँछ भन्यो है त। यो कुरा पनि बुझ्नु होला। सही गलत छुट्याउन मद्दत गर्छ, सोच्ने तरिकाको विकास गर्छ, सम्बन्ध विस्तार गर्न हेल्प गर्छ है त। जीवनको उद्देश्य के हो भन्ने कुरा पत्ता लगाउन यसले मद्दत गर्छ। कसले? दर्शनले है त। यो कुरा पनि बुझ्नुभयो होला। अर्कोमा जाउँ। 14 नम्बरमा के भन्यो? नेपालका प्रदेशहरूमा एकमात्र भौगोलिक क्षेत्र भएको प्रदेश कुन हो? यो प्रदेशका सबल तथा दुर्बल पक्षहरू लेख्नुहोस् भन्यो। नेपालमा प्राय 7वटा प्रदेश छन्। 7वटा प्रदेशमा एउटै प्रकारको भौगोलिक क्षेत्र, या त हिमाल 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 मात्र भएको, या त पहाड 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 मात्रै भएको, या त तराई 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 मात्रै भएको, या त उपत्यका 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 मात्र भएको प्रदेश कुन हो भन्यो है त। कोशी प्रदेश होला? होइन, किनकि कोशी प्रदेशमा हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ। बागमती प्रदेश होला? होइन, बागमती प्रदेशमा पनि हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ। एउटा त्यस्तो कुन प्रदेश होला जहाँ भौगोलिक अवस्था एउटा मात्र हुनु?
मधेस प्रदेश, प्रदेश नम्बर 2। त्योमा के छ? हिमाल पनि छैन, पहाड पनि छैन। मधेस प्रदेश भनेको जम्मा तराई मात्र हो है। त्यस्तो प्रदेशको एउटा सबल र दुर्बल पक्षहरू लेख्नुहोस्, नेगेटिभ र पोजिटिभ कुराहरू के के लेख्नुहोस् भन्यो। उत्तरमा जाउँ। नेपालमा भौगोलिक रूपमा तीन क्षेत्र हिमाल, पहाड र तराई रहेका छन्। भौगोलिक क्षेत्र हिमाल, पहाड, तराईमा विभाजन गरिएको छ भन्यो। ती तीन क्षेत्रमध्ये कुनै एक मात्र भौगोलिक क्षेत्र भएको प्रदेश कुन हो? मधेस प्रदेश, प्रदेश नम्बर 2 हो। यो प्रदेश पूर्ण रूपमा तराई क्षेत्रमा फैलिएको छ भन्यो है त। अरू सब प्रदेशमा हिमाल कि त पहाड होला, कि त हिमाल पहाड तराई होला, तर मधेस प्रदेशमा तराई मात्र छ ल। अब यस प्रदेशका सबल तथा दुर्बल पक्षहरू निम्न अनुसार छन् भन्यो। अब राम्रा कुरा र नराम्रा कुराहरू के हुनु? तराई मात्र हुनुको राम्रा कुराहरू उर्वर भूमि र कृषि सम्भावना। तराई मात्र छ, त्यहाँ समथल भूमि छ, त्यहाँ एकदम मलिलो माटो छ, एकदम उर्वर भूमि, एकदम राम्रोसँग फल उत्पादन हुन्छ। अब हिमाल भइदिएको हिमालतिर उत्पादन राम्रोसँग हुन्छ हुँदैन नि त, त्यो तराई भएर मजासँग उत्पादन हुन्छ, राम्रो उर्वर भूमि छ। घना जनसङ्ख्या र मानव संसाधन, मानव संसाधन भनेको मानिसभित्र हुनुको ज्ञान, क्षमता, सिप हुनु भनेको त्यहाँ जनसङ्ख्या धेरै छ। जहाँ जनसङ्ख्या धेरै हुन्छ त्यहाँ के हुन्छ? मानव संसाधन पनि धेरै हुन्छ, मानिसका सिप, ज्ञान, क्षमता पनि धेरै हुने भयो, त्यो भइहाल्यो। अर्को सांस्कृतिक विविधता र समृद्धि, त्यहाँ मधेस प्रदेशमा मैथिली, भोजपुरी अनि त्यस्तै हिन्दी विभिन्न किसिमका संस्कृति मान्नेहरू, भाषा बोल्नेहरू मानिसहरूको बसोबास छ। त्यही सांस्कृतिक विविधता र समृद्धि। अरू के? व्यापारिक केन्द्र र उद्योगको सम्भावना, एकदम बोर्डरसँग नजिक भएको हुनाले त्यहाँ व्यापार गर्न पनि एकदम सजिलो छ, व्यापारिक केन्द्र बनेको छ त्यहाँ वीरगञ्ज उद्योग कारखाना जस्ता लगेर, अनि अरू अरू विभिन्न किसिमका उद्योगहरू त्यहाँ छन्, उद्योगको सम्भावनाहरू पनि छ। र सिँचाइ र जलस्रोतको उपलब्धता, तराई भयो भने चाहिँ सिँचाइ त राम्रोसँग भइहाल्ने भयो है त। अरू के अब दुर्बल पक्ष, तराई हुनुका केही फाइदा मात्रै छैनन्, नेगेटिभ एस्पेक्ट पनि छन्। के के हुन्? बाढी, डुबान र जल निकासाको समस्या। हामी धेरै कति कुरा सुन्छौँ, ए मधेसको यो ठाउँमा पुरा कोसीमा एकदम बहाव बढेर, पानीको बहाव बढेर पहिरो आयो, पहिरो भन्छु कि के अरे बाढी आयो, कति घर डुबानी भयो भन्ने कुरा हामीले सुनिरहेका हुन्छौँ। त्यही बाढी, डुबान र जल निकासको समस्या। अर्को पूर्वाधार विकासमा पछौटेपन, है खानेपानी, सडक जस्तामा धेरै भ्रष्टाचार भइरहेको छ, त्यहाँ एकदम पछि छ त्यो अवस्थामा है त। अर्को गरिबी र आर्थिक विषमता, एकदम गरिबी पनि एकदम छ मधेस प्रदेशमा है। सिमसार अपराध र सीमापार अपराध र अवैध क्रियाकलाप, अब बोर्डरसँग नजिकै छ, कुनै अपराध गर्यो, कुनै हत्या गर्यो, कुनै हिंसा गर्यो भने फ्याट्टै इन्डियातिर भाग्ने प्रवृत्ति धेरै छ। यसले गर्दा के भयो, अपराधहरू त धेरै बढिरहेको छ। वा त लागु औषध जस्ता विभिन्न किसिमका अपराध के भन्छ त्यो इलिगल चिजहरू उता ओसार पसार गर्न पनि त्यहाँ एकदम धेरै भइरहेको हुन्छ। अर्को के, स्वास्थ्य, शिक्षा र सामाजिक सूचाङ्कमा सुधारको खाँचो, त्यही भनिहालेँ स्वास्थ्यमा शिक्षामा पनि त्यहाँ एकदम कमजोरीको अवस्था छ है त। यो कुरा यसका पोजिटिभ कुराहरू भए, मधेस प्रदेशमा तराई मात्र हुनुको यो यसका नेगेटिभ कुराहरू भयो है त। सो अब अर्कोमा चाहिँ यो कुरा पनि बुझ्नुभयो होला, एकदम इजी नै छ, धेरै गाह्रो छैन है त। अब जाउँ अर्कोमा, प्रश्न नम्बर 15 है त। यहाँ के भन्यो, मध्यकालमा काठमाडौँ उपत्यकामा कस्तो शासन प्रणाली कायम थियो भन्यो। मध्यकालमा प्राय मल्लहरूको धेरै शासन थियो काठमाडौँमा, त्यति बेला के कस्तो शासन अवस्था थियो भन्यो है त। कसरी सञ्चालन हुन्थ्यो शासन, प्राय ठाउँ गाउँठाउँहरू कसरी सञ्चालन हुन्थ्यो भन्न खोजेको। मध्यकालमा काठमाडौँ उपत्यकामा मल्ल वंशहरूको शासन प्रणाली कायम थियो भने कसको थियो? मल्ल वंशहरूको। उपत्यकामा तीन राज्य जस्तै उपत्यकालाई तीनटा राज्यमा विभाजन गरेको थियो, कान्तिपुर भनेर काठमाडौँलाई अहिलेको, ललितपुरलाई पहिला पाटन भनिन्थ्यो र भक्तपुर भादगाउँमा विभाजन भएको थियो। शासन प्रणालीका मुख्य विशेषताहरू तल छन्, यसरी यसरी शासन प्रणाली त्यहाँ सञ्चालन गरिन्थ्यो भने चिन्ता किन गर्नुहुन्छ? अब सोसलमा एकदम धमाकेदार तरिकाले पढ्ने हो है त, आफ्नो नाम रोशन गर्ने हो। मेरो नाम रोशन वास्ते, हजुरले पनि आफ्नो नाम अब रोशन गर्नुपर्छ सोसलमा राम्रो नम्बर ल्याएर है त। सो ढिलो नगरी यहाँ जाउँ। राजतन्त्र केन्द्रित शासन, सबभन्दा माथि टाउको को हुन्थ्यो? राजा हुन्थ्यो पहिला है त। त्यही भन्न खोजेको, राजा सर्वोच्च शासन हुन्थ्यो भने राजगुरु मन्त्रीहरूको ठाउँमा मुलमी काजी चौतारेको सहयोगमा प्रशासन सञ्चालन हुन्थ्यो। राजगद्दी वंशानुगत रूपमा हस्तान्तरण हुन्थ्यो। अब राजगद्दी सबभन्दा माथि टाउकोमा राजा हुन्थ्यो। अब अलिअलि तल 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 भनेको को हुन्थ्यो? अब यी काजीहरू, चौतारेहरू, मुलमीहरू भन्ने यस्ता यस्ता पदहरू दिन्थ्यो। र कसरी मेरो छोरो म राजा, मेरो छोरो राजा, मेरो छोरोको छोरो राजा, मेरो छोरोको छोरोको छोरो राजा, यसरी वंशानुगत रूपमा हस्तान्तरण हुन्थ्यो सत्ता है त। अर्कोमा जाउँ, प्रशासनिक संरचना।
राज्यलाई दुवारे गाउँ टोलमा विभाजन गरी स्थानीय स्तरमा जिम्मावाला मुखियाहरूले राजस्व सङ्कलन र विवाद समाधान गर्थे भन्यो। ठाउँलाई ए यो टोलको यो टोल यो यतातिर भनेर विभाजन गरिएको हुन्थ्यो। त्यहाँ पुरा मुखिया जिम्माल, जिम्माल बाउकी छोरी भनेर हामीले गाना सुनेको छ नि त। ए अध्यारोमा लाको माया काली छौ कि गोरी, अरे जिम्माल बाउकी छोरी भनेर गाना नै छ। त्यसरी जिम्मालहरू भनेर अरू मुखियाहरू भनेर उनीहरूले राजस्व त्यो सङ्कलन गर्ने, कुनै किसिमका विवादहरू आयो भने त्यो समाधान गर्ने काम गर्थे भन्यो है त। अहिले प्रहरी भए जस्तै उति बेला तिनीहरू हुन्थे। अब अर्कोमा जाउँ, गुठी प्रणाली भन्यो। धार्मिक, सांस्कृतिक र सामाजिक कार्यका लागि जग्गा गुठीमा छुट्याइन्थ्यो, जसले मन्दिर, सतल, पहाडी, पोखरी आदिको व्यवस्थापन गर्थ्यो। मन्दिर बनाउनको लागि पुरा अलग व्यवस्था जग्गा छुट्याइएको हुन्थ्यो, विभिन्न कार्यक्रमहरू सञ्चालन गरिन्थ्यो त्यहाँ होइन। त्यो कसले गर्दा गुठी प्रणाली लागु थियो क्या त्यस्तो बेला। अर्कोमा जाउँ, न्याय प्रणाली। राजा र नियुक्त न्यायाधीशहरूले प्रचलित स्मृति, राजाज्ञा र पञ्चायती संस्थामा आधारमा न्याय प्रदान गर्दा राजाले जे भन्यो त्यही न्याय नै हुन्थ्यो। पञ्चायती व्यवस्था, पञ्चायतहरूले जे भन्थे त्यो नै न्यायको स्रोत थियो है त उति बेला। अरू के, सांस्कृतिक संरक्षण। राज्यले धर्म, कला, वस्तुकला, जात्रा पर्वको संरक्षण गर्दै हिन्दू र बौद्ध दुवै धर्मप्रति उदारता देखाएका थिए। यस काललाई उपत्यकाको स्वर्णयुग पनि भनिन्छ भन्यो। उति बेला राजाहरूले हिन्दू एकदम कला संस्कृतिको धेरै विकास गरेका थिए उपत्यकामा। त्यसैले त काठमाडौँ उपत्यकालाई के भन्छ, खुला सङ्ग्रहालय भन्छ, खुला म्युजियम भनेर भन्छ। उति बेला कति हेर्न सक्नु नि त, हामी पाटन जाउँ, भक्तपुर जाउँ, त्यहाँ कति पुरा संस्कृतिहरू, कला संस्कृतिहरू मन्दिरमा हो, तिनीहरूको संरक्षणमा धेरै फोकस गर्थे भन्यो है त। यसरी मध्यकालीन काठमाडौँ उपत्यकाको शासन प्रणाली राजतन्त्र केन्द्रित, राजामा केन्द्रित हुन्थ्यो। सामन्ती संरचना, अब यी जिम्मालहरू के के भनेर विभाजन गरिएको थियो, गुठी प्रणालीद्वारा सञ्चालित, अब मन्दिरहरूको संरक्षण गर्नका लागि अलग त्यो गरिएको हुन्थ्यो र सांस्कृतिक दृष्टिमा समृद्ध थियो भन्यो है त। यो कुरा पनि बुझ्नुभयो होला, सजिलो तरिकाले सिम्पल वेमा बुझ्ने हो। सो ढिलो नगरी अर्कोमा गइहालौँ। 16 नम्बरमा के छ, सङ्घीय व्यवस्था कार्यान्वयनमा आइसकेपछि प्रदेश र स्थानीय तहले कस्तो भूमिका निर्वाह गरेका छन्, उदाहरणसहित कुनै चार बुँदामा मूल्याङ्कन गर्नुहोस् भन्यो। नेपाल अहिले कति छ, सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरेको छ। मैले हजुरलाई भनेको सङ्घ भनेको सबभन्दा माथिल्लो भाग एकदम एउटा मात्र हुन्छ, केन्द्र शक्तिशाली टाउको, टाउको नभयो भने शरीर हुन्छ हुँदैन, त्यही सङ्घ। त्यसपछि प्रदेश, प्रदेश भनेको हाम्रो बिचको भाग अलिकति सातवटा, र स्थानीय तह भनेको तल खुट्टा। प्रदेशको काम के हो, टाउको र खुट्टालाई जोड्ने काम, बिचको शरीर। यसरी सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरिएको छ। अनि प्रदेश र स्थानीय तहले के कस्तो भूमिका खेलेको हुन्छ भन्न खोजेको हो है त। यहाँ के लेख्यो, 2072 सालको संविधानले नेपालमा सङ्घीय शासन व्यवस्था लागू गरेपछि प्रदेश र स्थानीय तहले आफ्नो आफ्नो अधिकार क्षेत्रभित्र रहेर शासन, विकास र सेवा प्रवाहका महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। ती तहहरूको भूमिका मूल्याङ्कन निम्न चार बुँदामा लेखिएको छ। यी कुरा भनेको छ के अरे, सङ्घको अधिकार नेपालको संविधानको अनुसूची 5मा, प्रदेशको अनुसूची 6मा, सङ्घ र प्रदेशको साझा अधिकार सूची 7मा, अनुसूची 8मा स्थानीय तहको अधिकार सूची, 9मा सङ्घ, प्रदेश र स्थानीयको साझा अधिकार सूचीहरूको व्यवस्था गरेको छ। त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यहाँ के भने प्रदेश र स्थानीय तहले कस्तो भूमिका खेलिरहेका छन् भन्यो है त। पहिलो के, सेवा प्रवाहमा जनताको पहुँच भन्यो। घर घरमा सिंहदरबार भन्ने हामीले पहिला एउटा नारा सुनेका थियौँ, हो त्यही भन्यो है। सेवा प्रवाहमा जनताको पहुँच अब सजिलै तरिकाले काम भइरहेको छ। स्थानीय तहले शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ जस्ता दैनिक सेवाहरू जनताको दैलोमा पुर्याउन सफल भएका छन्। अब खानेपानीको बिल तिर्नु पर्यो, केही गर्नु पर्यो भने अब कतै धाइरहनुपर्छ, नगरपालिकामा जाने, वडा कार्यालयमा जाने भइहाल्यो, कि त गाउँ गाउँमै खानेपानी सम्बन्धी कार्यालयहरू स्थापना गरेको छ, त्यही भइहाल्यो। उदाहरण जस्तै वीरगञ्ज महानगरपालिकाले महानगर अस्पताल स्थापना गरी गरिब तथा विपन्न नागरिकलाई निःशुल्क उपचार सेवा उपलब्ध गराएको छ। गाउँ गाउँमा स्वास्थ्य केन्द्रहरूको स्थापना गरेको छ जहाँ निःशुल्क रूपमा स्वास्थ्य पाइन्छ है त। उदाहरणको लागि त्यही भइहाल्यो। अर्को पूर्वाधार विकासमा स्थानीय आवश्यकतालाई प्राथमिकता भन्यो। स्थानीय स्तरमा के कस्ता आवश्यकता छन्, अब कतै पुल बन्नुपर्ने होला, खोला नालामा पुल नहोला, त्यहाँ के भन्यो त्यसलाई प्राथमिकतामा दिएर पुल बनाइन्छ। स्थानीय र प्रदेश सरकारको भूमिका त्यस्तो छ है त। प्रदेश र स्थानीय तहले स्थानीय जनताको प्राथमिकतामा आधारमा सडक, सिँचाइ, पुल, विद्युत लगायतका पूर्वाधार निर्माणमा लगानी बढाएका छन् भन्यो। जस्तै अब कुनै नगरपालिकामा वा कुनै गाउँपालिकामा बिजुली नै छैन भने स्थानीय र प्रदेश सरकारको काम के हो, त्यहाँ बिजुली पुगाइदिएको छ, त्यही भइहाल्यो है त। अरू के, वित्तीय अधिकार र स्रोत परिचालनमा स्वायत्तता भन्यो। स्थानीय तहले आफ्नै कर राजस्व सपूरक अनुदान परिचालन गरी विकास योजना सञ्चालन गर्दै आएका छन्। यसले योजना निर्माणदेखि कार्यान्वयनसम्म स्थानीय तहको भूमिकालाई प्रभावकारी बनाएको छ। के भन्यो भन्दाखेरि वित्तीय अधिकार र स्थानीय तहले अहिले हाम्रो जस्तै घर जग्गा सम्बन्धी करहरू हुन्छ, त्यो कसले सङ्कलन गर्छ? स्थानीय तहले आफैले नै गर्छ। हामी कहाँ जान्छौँ? घर जग्गाको कर तिर्न कहाँ जान्छौँ? नगरपालिकामा जान्छौँ नि त। त्यो नगरपालिकाले कर उठाउँछ, त्यो उठाएको करले नै स्थानीय तहले त्यहाँ स्थानीय विकासहरू गर्न मद्दत गरिरहेको छ स्थानीय तहमा अहिले सरकार गइसकेपछि, है त। अर्को समन्वय र साझा चुनौतीहरू। तिनै तह बीच समन्वयको अभाव केही न केही देखिए पनि प्रदेश सरकारले नीति निर्माण गर्ने र स्थानीय तहले कार्यान्वयन गर्ने सम्बन्ध विकास हुँदै आएको छ। जलवायु अनुकूल विपद व्यवस्थापन, भूमि व्यवस्थापन जस्ता विषयमा तहगत सहकार्यको अभ्यास बढेको छ भन्यो। के भन्यो भन्दाखेरि समन्वय तीन तहका सरकार भए पनि केही त्यहाँ चुनौतीहरू त छन् बिल्कुलै, तर यसले केही पोजिटिभ एस्पेक्ट पनि छ। जस्तै प्रदेश सरकारले कुनै कानुन बनायो भने स्थानीय तहले त्यो लागू गरिरहेको छ। जस्तै जलविद्युत सम्बन्धी भयो, कुनै जलवायु परिवर्तन सम्बन्धी भयो, भूमि व्यवस्थापन सम्बन्धी कानुन कसले बनाउँछ? प्रदेशले बनाउँछ। त्यो लागू कसले गर्ने काम गर्छ? यतातिर स्थानीय तहले काम गर्छ। यसरी के गर्छ? समन्वय एकदम मिलेर काम गर्ने, चुनौतीहरू भए पनि मिलेर काम गरिरहेका छन्। यी भयो के भयो? यस्ता यस्ता कुराहरू स्थानीय तहले प्रदेश सरकारले भूमिका निर्वाह गरेका छन् भन्यो है त। बुझ्नुभयो होला। अर्कोमा जाउँ। यहाँ के भन्यो? नेपालको संविधानमा नागरिकले पालना गर्नुपर्ने मुख्य दुई कर्तव्यहरू लेख्नुहोस् भन्यो। नेपालको संविधानको भाग 3 को धारा 48 मा नागरिकले पालना गर्नुपर्ने कर्तव्यहरूको व्यवस्था गरेको छ। त्यहाँ गएर हेर्नु होला, फ्याट्टै गरेर हेरिहाल्ने है त। के के हुन्? नेपालको राष्ट्रियता, स्वाधीनता, सार्वभौमसत्ताको रक्षा गर्ने, संविधान र कानुनको पालना गर्ने, सरकारले चाहे बखत अनिवार्य सेवा गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने भनेर यसरी व्यवस्था गरेको छ। त्यो मध्ये हामीले के दुईटाको बारेमा मात्रै लेख भन्यो। अब एउटा मैले के लेखेँ? संविधान र कानुनको पालना। प्रत्येक व्यक्तिले संविधान, हाम्रो देशमा के कस्ता कानुनहरू छन् त्यो सबको पालना गर्नु पर्यो, समयमा कर तिर्नु पर्यो है त, संविधानको पालना गर्नु पर्यो, संविधान विपरीत गएर काम गर्नु भएन, त्यही भन्न खोजेको हो यहाँ। अर्थ, प्रत्येक नागरिकले संविधानमा व्यवस्थित मौलिक हक, निर्देशन सिद्धान्त, राज्यका नीतिहरूको सम्मान गर्दै राज्यले बनाएका कानुनको पूर्ण रूपमा पालना गर्नुपर्छ। यस अन्तर्गत संविधानप्रति निष्ठावान हुने, संविधानलाई एकदम लागू गर्ने, कानुनको परिपालना गर्ने, अरू जो नियमहरू छन् तिनीहरूको पनि परिपालना गर्नु पर्यो, आदेशको पालना, संविधानले के भनेको छ, सरकारले के भन्छ त्यस्ता पालना गर्नु पर्यो भन्यो है त। अर्को, सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा र संरक्षण गर्नु पर्यो भन्यो। मैले कतिचोटि यसो भनिसकेको छु, सार्वजनिक सम्पत्तिहरूलाई हानि नोक्सानी गर्नु भएन, उनीहरूको सुरक्षा गर्नु पर्यो, उनीहरूले आफ्नै सम्पत्तिको सरह संरक्षण गर्नु पर्यो है त। यहाँ के भन्यो? सार्वजनिक सम्पत्ति भन्नाले राज्य वा स्थानीय निकायको स्वामित्वमा रहेका तथा सबै नागरिकहरूले सामूहिक रूपमा उपयोग गर्ने सम्पत्ति हुन्। सबै नेपाली जनताहरूले युज गर्न पाउने सम्पत्ति भनेको सार्वजनिक सम्पत्तिहरू हुन्। यसमा सरकारी भवन, सडक, पुल, खानेपानीको धारा, विद्युत लाइन, सार्वजनिक पार्क, सत्तल, पाटी, मन्दिर, मठ, विद्यालय, स्वास्थ्य चौकी, सञ्चार तथा यातायात साधन, ऐतिहासिक तथा सांस्कृतिक सम्पदा आदि पर्छन्। यस कर्तव्यका मुख्य पक्ष सुरक्षा, तिनीहरूको सुरक्षा गर्नु पर्यो, कोही तोडफोड गर्न आयो भने तोडफोड नगर भन्नु पर्यो। संरक्षण, कुनै अलिकता के भने बिग्रिरहेको छ भने उनीहरूलाई मर्मत सम्भार गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। सामूहिक अधिकारको संरक्षण, यो हामी सबैको अधिकार हो, यसलाई संरक्षण गर्नुपर्ने, यो हाम्रै निजी सम्पत्तिका आधारले हामीले यसलाई सुरक्षा गर्नुपर्छ भन्यो है त। के भने बुझ्नुभयो होला, एकदम इजी छ। सो अर्कोमा जाउँ। यहाँ के भन्यो? सहरीकरणको विश्वव्यापी प्रवृत्ति कस्तो छ, यसलाई व्यवस्थित गर्नलाई चाल्नुपर्ने कदमहरू लेख्नुहोस्। अहिले सहरीकरण बढिरहेको छ, यसो बढिरहेको बेला यसको प्रवृत्ति कस्तो छ, के कसरी बढिरहेको छ भन्न खोज्यो है त। सहरीकरणको विश्वव्यापी प्रवृत्ति र यसलाई व्यवस्थित गर्न चाल्नुपर्ने कदम यस प्रकार छन् भन्यो। हजुरहरू हेर्दै गर्नुहोस्, म यसो पानीको एक घुड्को लगाइहालौँ है त। के गर्नु, पढाउँदा पढाउँदा गलो नै सुकिहाल्छ। पहिलो के भन्यो? सहरीकरणको विश्वव्यापी प्रवृत्ति कस्तो छ त? द्रुत सहरीकरण, एकदम छिटो विकास भइरहेको छ क्या। ग्रामीण क्षेत्रहरू फटाफट सहरमा विस्तार भइरहेका छन्। हजुरहरूले पनि देख्नुभयो होला, पहिलातिर हजुरहरू जब सानो सानो हुनुहुन्थ्यो कच्ची बाटो थियो, अहिले के भयो? फटाफट पिच भइरहेका छन्, बिजुलीका लाइनहरू भइरहेका छन्, जताततै इन्टरनेट र इन्टरनेट छ। के भन्यो? द्रुत सहरीकरण। विकासशील देशहरूमा ग्रामीणबाट सहरतर्फ बसोबास जनसङ्ख्या वृद्धि र आर्थिक गतिविधिको केन्द्रीकरणका कारण सहरहरू छिटो फैलिरहेका छन्। फैलिरहेको मतलब धेरै बढिरहेका छन् भन्न खोज्यो है त।
अर्को महानगरीय विकास भन्यो, ठुला ठुला सहरहरू विस्तार भइरहेका छन्, सहरहरूमा जनसङ्ख्याहरू एकदम बढिरहेको छ भन्यो है त। विश्वभर मेगा सिटीहरू, ठुला ठुला सहरहरू, 1 करोडभन्दा बढी जनसङ्ख्या भएका सहरहरूको सङ्ख्या बढ्दै गएको छ। एसिया र अफ्रिका सबैभन्दा धेरै नयाँ महानगर उदाइरहेका छन् भने ठुला ठुला सहरहरू विकसित भइरहेका छन्। अर्को अनियोजित विस्तार, धेरै सहरहरूमा योजना बिना नै बस्ती विस्तार, भौतिक पूर्वाधारको अभाव र बस्ती सघनता बढ्दै गएको छ भन्यो। योजना नबनाएर, प्लानै नबनाएर ढम्की ड्याम बस्दिने, ढम्की ड्याम यता पुरा रोड बनाएको छ, फेरि त्यही नाली खन्नका लागि त्यही रोड भत्काएको छ, जसरी योजना विदाउट योजना काम भइरहेको छ भन्यो है त। अर्को दिगोपनमा चुनौतीहरू, सहरहरू त धमाधम बढिरहेका छन्, पुरा सहरमा रूपान्तरण भइरहेका छन्। यसले के गर्यो, जलवायु परिवर्तन, विभिन्न किसिमका समस्याहरू, वातावरणीय समस्याहरू पनि निम्ताइरहेको छ भन्न खोज्यो है त। जलवायु परिवर्तन, प्रदूषण, फोहोर व्यवस्थापन, आवास अभाव, यातायात जाम तथा सामाजिक विभेद जस्ता समस्याहरू सहरीकरणसँगै गम्भीर बन्दै गएका छन्। एकदम सहरीकरण, सहर त बढ्दै गइरहेको छ, सहरमा मान्छेहरू जनसङ्ख्या त बढ्दै गइरहेको छ, यसले के पनि ल्याइरहेको छ, जलवायु परिवर्तन, प्रदूषण, फोहोर व्यवस्थापनमा पनि समस्या ल्याइरहेको छ। यी के भयो सहरीकरणको विश्वव्यापी प्रवृत्तिहरू। अहिले यस्तो यस्तो अवस्था भइरहेको छ सहर यो विश्वमा है त। अब के भन्यो, यसलाई व्यवस्थित गर्नका लागि चाल्नुपर्ने कदमहरू, यसलाई व्यवस्थित गर्न के गर्नु पर्ला भन्यो है त। दीर्घकालीन योजना, सहरी योजना बनाउने, एकदम प्लान बनाउने के, पछि एकदम धेरै जनसङ्ख्या भयो भने चाहिँ हस्पिटलहरू कसरी व्यवस्थापन गर्ने, फोहोर मैला कसरी व्यवस्थापन गर्ने भनेर योजना बनाउनु पर्यो, प्लान बनाउनु पर्यो। अरू के, हरित पूर्वाधार र वातावरण मैत्री विकास भन्यो। एकदम रुख ड्याङ्की ड्याङ रुख काटेर पुरा खोला नाला फडानी गरेर भएन, एकदम पार्कहरूको पनि व्यवस्था गर्नु पर्यो, हरियाली पनि बनाउनु पर्यो, त्यहाँ के भन्छ वातावरणलाई प्रभाव नगरोस् के विकास गर्दाखेरि, त्यस्तो खालको विकास गर्नु पर्यो भन्यो। अर्को के, पूर्वाधारको पर्याप्त व्यवस्थापन। अब मान्छे ड्याङ्की ड्याङ सहरतिर आइदिला नि, न त खानेपानीको व्यवस्था होला न घर बस्नेको व्यवस्था होला, त्यस्तो भएर भयो भएन। खानेपानीको, आवासको, फोहोर व्यवस्थापनको पनि व्यवस्था गर्नु पर्यो त्यहाँ है त। अर्को समावेशी सहरीकरण भन्यो। औपचारिक बस्ती, झुक्की झोपडीका बासिन्दाहरूलाई कानुनी मान्यता र सुरक्षित आवासको व्यवस्था गर्ने, सीमान्तकृत समूह, महिला, दलित, आदिवासी, अपाङ्गता भएका व्यक्तिको सहरी विकासमा सहभागिता सुनिश्चित गर्ने, जो सुकुम्बासीहरू भनेर आउँछ नि त उनीहरूलाई पनि कानुनी आधारमा निश्चित बस्नका लागि एउटा व्यवस्थापन गर्ने भन्यो है त। अर्को प्रविधि र नवप्रबन्धनको प्रयोग, स्मार्ट सिटीहरू जस्तो अवधारणाहरू विकास गर्नु पर्यो भन्यो, डिजिटल नक्साहरू ल्याउनु पर्यो, अनलाइन सेवा प्रवाहहरू विस्तार गर्नु पर्यो भन्यो है त। ट्राफिक व्यवस्थापन र सार्वजनिक सुरक्षाका लागि सूचना प्रविधिको अधिकतम उपयोग गर्नु पर्यो भन्यो है त। यो कुरा पनि बुझ्नुभयो होला। अब अर्कोमा जाउँ, विश्व व्यापार सङ्गठनका उद्देश्यहरू के हुन् भन्यो। विश्व व्यापार सङ्गठन भनेको के हो? WTO, world trade organisation. यसको स्थापना कहिले भएको थियो? 1995मा यसको स्थापना भएको थियो। यसको उद्देश्य के हो त? यो किन स्थापना भएको हो त? हामी सोसियल अहिले किन पढिरहेका छौँ? हाम्रो पढ्नुको उद्देश्य के हो? राम्रो मार्क्स ल्याउनलाई हो। यसको स्थापना हुनुको उद्देश्य के हो त भन्यो है त। विश्व व्यापार सङ्गठनको स्थापना सन् 1995मा भएको हो। यसको मुख्य उद्देश्य निम्नअनुसार छन् भन्यो है त। पहिलो के, अवरोधरहित व्यापार प्रवर्धन। यसका सदस्य राष्ट्रहरूबीच आयात निर्यातमा रहेका भन्सारहरू, कोटाहरू, अनुदान, व्यापार अवरोध घटाउँदै लैजाने र व्यापारलाई सहज, स्वतन्त्र र पूर्वानुमान योग्य बनाउने भन्यो। जो यो व्यापार भन्सारहरू लगाइरहेको हुन्छ, महसुलहरू लागेका हुन्छन्, त्यसले घटाउँदै लैजाने र एक देशदेखि अर्को देशमा यसका सदस्य राष्ट्रहरूबीच व्यापार गर्दाखेरि स्वतन्त्र रूपमा इजी वेमा व्यापार गर्ने वातावरण सिर्जना गर्ने भन्यो है त। अर्को व्यापार सम्झौताको कार्यान्वयन गर्ने, बहुपक्षीय व्यापार सम्झौता जस्तै GATT, general agreement on tariff and trade भनिन्छ है। यो भनेको उत्पादनमा लाग्ने जस्तै कारहरू, कृषि औजारहरू, सामग्रीहरू यस्तोमा यो लाग्छ। ग्याट भन्यो general agreement of trade on service भन्यो। सेवाहरूमा जस्तै टेलिकम्युनिकेसन, दूरसञ्चार सेवा भयो, पर्यटन, शिक्षा, यस्तोमा चाहिँ यो लाग्छ। र ट्री भन्यो एग्रिमेन्ट अन समथिङ के भन्छ यसलाई है, यो मैले ठ्याक्क बिर्सिएँ। यो भनेको केमा भन्दाखेरि इन्टेलेक्चुअल प्रोपर्टीहरू के, इन्टेलेक्चुअल प्रोपर्टीहरूमा चाहिँ यो लाग्छ। जस्तै ट्रेडमार्कहरू हुन्छ नि त, कुनै लोगोहरू भयो, त्यस्तो चिजमा यो लाग्छ। आदिको प्रभावकारी कार्यान्वयन, अनुगमन र सदस्य राष्ट्रबिच ती सम्झौताको पालना सुनिश्चित गर्ने भन्यो। यो गेटा भयो, गेट्स भयो, ट्रिप्स भयो, यस्ता सम्झौताहरू राम्रोसँग लागू भइरहेको छ कि नै भन्ने कुराहरू ध्यान दिने। गेटा केमा लाग्छ? उत्पादनमूलक चिजहरूमा, जस्तै कृषि सामग्रीहरू, कारहरू, वस्तुहरू हामी उत्पादन गर्छौँ नि त, त्यस्तोमा लाग्ने भनेको गेटा। यो गेट्स भन्ने केमा लाग्छ भन्दाखेरि सेवाहरूमा क्या, दूरसञ्चार सेवा भयो, पर्यटन सेवा भयो, शिक्षा सेवा भयो, त्यस्तो चिजमा गेट्स लाग्छ है त। यो ट्रिप भनेको ट्रेडमार्क्सहरूमा, लोगोहरूमा, इन्टेलेक्चुअल प्रोपर्टीहरूमा ट्रिप्स भन्ने चिज लाग्छ है त। यो राम्रोसँग लागू भइरहेको छ कि नै, कार्यान्वयन भइरहेको छ कि नै भन्ने कुराहरू यसले डब्लुटिओले हेर्छ। व्यापार वार्ताको मञ्च प्रदान भनेको सदस्य राष्ट्रलाई व्यापार सम्बन्धी नयाँ नियम, शुल्क संरचना, सेवा व्यापार, बौद्धिक सम्पत्ति अधिकार, लगानी लगायतका विषयमा वार्ता गर्न एउटा साझा, अब के गर्छ नयाँ नियमहरू ल्याउने, कसरी व्यापार गर्ने, कसरी यो अगाडि बढाउने भन्ने कुराहरूको यस्तो गफसप गर्नको लागि यसो एउटा मञ्च तयार गरिदिने काम पनि यसले गर्छ है त। विवाद समाधान प्रणाली, अब यसका सदस्य राष्ट्रहरूबिच कुनै विवाद होला र व्यापारमा यसले के छ त्यो विवाद पनि समाधान गर्नमा हेल्प गर्छ। विकासशील देशको हित संरक्षण, जो विकास भर्खर भर्खर विकास भइरहेका हुन्छन्, जो एकदम तल तलका देशहरू हुन्छन्, तिनीहरूलाई पनि यसले सहयोग गर्छ व्यापार गर्नमा। पारदर्शी र अनुगमन, सदस्य राष्ट्रको व्यापार नीति र प्रक्रियाको नियमित समीक्षा गरी पारदर्शी सुनिश्चित गर्ने र सूचनाको आदान प्रदानलाई प्रोत्साहन गर्ने। व्यापार भइरहेको एकदम पारदर्शी रूपमा कतै ए गलत काम त भइरहेको छैन भन्ने कुरा पनि यसले हेर्छ। खुल्ला रूपमा व्यापार होस्, सबैले देखुन् कसरी व्यापार भइरहेको छ भन्ने कुरा पनि यसले विचार गर्छ। यो भयो यसका उद्देश्यहरू, विश्व व्यापार सङ्गठनका उद्देश्यहरू है त। अब जाउँ यसमा लास्ट क्वेसन हो यो, अथवा भनेर आउँछ। शिक्षा बिना रोजगारीका अवसर प्राप्त हुन सक्दैन, चित्रण गर्नुहोस् भन्यो। शिक्षा बिना रोजगारीका अवसर सकिन्छ त? सकिँदैन नि त सर। होइन सर, के अरे भाँडा माझ्नलाई त शिक्षा नै चाहिन्न भन्नुला। किन चाहिँदैन भाँडा माझ्नलाई पनि? यस्तो भाँडा कसरी घिस्ने भन्ने कुरा पनि त अलिकति थोरै भए पनि त जान्नु पऱ्यो नि त। भाँडा घिस्न आउँदैन भनेर भयो त भएन, अलिअलि त चाहिन्छ त्यसको लागि पनि शिक्षा है त। यो त हामीले सबैलाई थाहा नै छ। अहिले हामी पढिरहेका किन छौँ? हामीलाई राम्रो काम प्राप्त होस्, हामीलाई राम्रो जब होस् भनेर त पढिरहेका छौँ नि त। त्यही शिक्षा बिना रोजगारीका अवसर प्राप्त हुन सक्दै सक्दैन। यो भने आजको प्रतिस्पर्धात्मक र प्रविधि मैत्री युगमा अत्यन्त सान्दर्भिक छ। शिक्षाले व्यक्तिलाई के गर्छ? ज्ञान, सिप, आत्मविश्वास, सोच्ने क्षमता प्रदान, जुन कुनै पनि रोजगारीका लागि आधारभूत आवश्यकता हुन्। तल यसलाई चित्रण गरिएको छ भन्यो। शिक्षाले हामीलाई ज्ञान प्रदान गर्छ, सिप प्रदान गर्छ भन्यो है त, जो काम गर्नको लागि, रोजगारी गर्नको लागि आवश्यक पर्छ। अब ज्ञान र सिपको आधार भन्यो। हामीले पढ्नै जाने होइनौँ, लेख्नै जाने होइनौँ भने हामीलाई काम मिल्छ? मिल्दैन नि त। शिक्षाले पढ्न सिकाउँछ, लेख्न सिकाउँछ, त्यसले गर्दा के हुन्छ? काम अटोमेटिकली पाइहालिन्छ। त्यही भन्यो शिक्षाले पढाइ, लेखाइ, गणना, विश्लेषणात्मक सोच तथा समस्या समाधान जस्ता आधारभूत सिपहरू विकास गर्छ। आजको रोजगार बजारमा न्यूनतम पनि प्राथमिक शिक्षा, कम्प्युटर ज्ञान र व्यावसायिक तालिम नभएको व्यक्तिले औपचारिक रोजगारी पाउन कठिन हुन्छ। सिम्पल। अर्को उदाहरणका लागि जस्तै एउटा बैङ्कले सहायक पदका लागि कम्तीमा एसएलसी उत्तीर्ण र कम्प्युटर आधारभूत ज्ञान भएको उम्मेदवार मात्र छनौट गर्दछ। शिक्षा नभएको व्यक्ति त्यस पदको लागि पात्र हुँदैन। अलिकति कम्प्युटर जाने हुनु पर्यो, अलिकति के भने एसएलसी पास गरेको हुनु पर्यो, एससी पास गरेको हुनु पर्यो कुनै ब्याङ्कमा काम गर्नको लागि है त। अब पढा लेखा पनि जान्दैन, कम्प्युटर पनि जान्दैन भने गई भेष पानीमै। अर्कोमा जाउँ, दक्ष जनशक्तिको माग भनेको अहिले विश्वमा जोसँग स्किल छ, जोसँग नलेज छ, त्यसको एकदम धेरै माग बढिरहेको छ कि नै, शिक्षाले त्यो विस्तार गर्छ। विश्वव्यापीकरण र प्रविधिको विकाससँगै उद्योग, व्यवसाय, सेवा क्षेत्रको दक्ष, सिपयुक्त र अनुकूलशील कामदार मागिरहेको छ। शिक्षाले मात्र यस्तो दक्षता प्रदान गर्दछ भन्यो। उद्योगमा आल्टु फाल्टुलाई काम राख्छ? राख्दैन नि त। त्यहाँ एकदम मेसिनहरू चलाउन जान्ने व्यक्तिलाई मात्रै काम राख्ने हो नि त। दक्ष जनशक्तिको माग बढिरहेको छ, त्यसैले शिक्षाले यसलाई पनि मद्दत गर्छ। जस्तै उदाहरणको लागि IT कम्पनीले सफ्टवेयर डेभलपर भर्ना गर्दा कम्प्युटर विज्ञान डिग्री र कोडिङ सिप अनिवार्य राख्छ। अनपढ व्यक्तिले यो रोजगारी पाउनै सक्दैन। बुझ्नुभयो होला। अर्कोमा जाउँ, आत्मरोजगारीका लागि पनि शिक्षा आवश्यक होइन सर, म त यस्ता जागिर भन्ने चिज गर्दैन, आफ्नै बिजनेस खोल्छु भन्ला। बिजनेस खोज्नका लागि पनि त नलेज त चाहियो होला नि बिजनेसको बारेमा। आल्टु फाल्टुमा त्यसै दोकान खोलेर हुन्छ, त्यसै बिजनेस गरेर हुन्छ, भुत्रुम्मै डुब्नलाई अलिकति त खोपडीमा हुनु पऱ्यो नि त त्यसको बारेमा है त। त्यही भन्न खोजेको, आत्मरोजगारीका लागि पनि शिक्षा आवश्यक पर्छ भनेर पढ्नु होला, त्यही भन्न खोजेको हो है त। उदाहरणको लागि सानो कृषि फर्म सञ्चालन गर्नका लागि पनि माटो परीक्षण, बिउ छनौट, सिँचाइ विधि, बजारीकरण जस्ता ज्ञान चाहिन्छ भनेर है त। अर्को लास्टमा जाउँ, शिक्षाले सामाजिक र आर्थिक गतिशीलता बढाउँछ। शिक्षित व्यक्तिले रोजगारीको थप विकल्प, उच्च आय र सुरक्षित भविष्य पाउँदछ। शिक्षा नभएका धेरैजसो मानिसहरू अनौपचारिक क्षेत्रमा कम ज्यालामा काम गर्न बाध्य हुन्छन् भन्यो। शिक्षाले के गर्छ? अरू थप थप नयाँ नयाँ अपर्च्युनिटीहरू क्रिएट गर्छ। एकदम आम्दानी पैसाको गड्डी धेरै कमाउँछ, सुरक्षित भविष्य पाउँछ। पढे लेखेको मान्छेले जस्तो सुकै भए पनि उसँग नयाँ विकल्प आउँछ त, ह्या यो काम गर्न सकेन भने पनि म यो काम गर्न सक्छु है भन्ने हुन्छ। उसले पैसा पनि धेरै कमाउँछ। तर नपढेको व्यक्तिको हुन्छ विकल्प नै हुँदैन, भाँडा माझ्ने काम छ, ह्या यही काम छुट्यो भने अरू के काम गर्ने भन्ने हुन्छ उसलाई, उसको पैसा पनि कम हुन्छ। त्यही भन्न खोजेको है त। शिक्षाले सामाजिक र आर्थिक गतिशील बढाउँछ। यो कुरा पनि हजुरले मजासँग बुझ्नु होला। हाम्रो ओल्ड is गोल्डको सेट वानको, मोडल सेट वानको सर्ट एन्सर क्वेसन 5 मार्क्सको लागि आउने क्वेसन पनि सकिए। मैले अलरेडी भनेको छु, केही कुरा पनि नछाड्ने, जताबाट हुन्छ पढिहाल्ने, फ्याट्ट फुट्ट पारेर है त। सो आजको लागि यति नै गरौँ, भिडियो हेर्दै गर्नुहोला। हामी यसपछि अर्को सेटको सर्ट क्वेसनको 5 मार्क्सको लागि ल्याएर आउनेछौँ। सो आजको लागि यति नै गरौँ, बाई बाई।